वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। यो कोरोनाको कहर र यसले सम्भावित ल्याउन सक्ने क्षति र यसलाई रोकथामका बारेमा कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विभिन्न अभिव्यक्तिहरू यहाँले दिइरहनु भएको छ। यो कोरोनाको कहरले नेपाल मात्र होइन विश्वलाई नै प्रभावित पारिरहेछ। यसले सायद दूरगामी रूपमा धेरै आयामहरूमा प्रभाव पार्ला जस्तो लाग्छ। के के हुन सक्छ सम्भावित कुरा र रोकथामको लागि के गर्ने?
अब के हो भने पहिलो यो रोकथामका लागि संसारभरका वैज्ञानिक यसको कुनै न कुनै समस्या समाधान, भ्याक्सिन, औषधि केही निस्केला, यसमा हामी प्रतीक्षा गरौँ। तर त्यति समयका लागि औषधि निस्किन पनि 6-8 महिना लाग्ला। त्यतिसम्मका लागि आफू सुरक्षित हुने, तपाईँको सामाजिक दूरी कायम गर्ने, मास्क लाउने, अनि तपाईँको साबुन पानीले हात धुने, तातो पानी खाने, यसको र आत्मबल बढाउने र त्यसपछि के हो भने यो चाहिँ आफ्नो इम्युनिटी पावर बढाउने, त्यस्तो बाहेक अर्को उपाय छैन। र जहाँसम्म यसले के के परिवर्तन गर्छ त भन्दा संसारलाई यसले धेरै ठाउँमा परिवर्तन, अब संसारका हिजो महाशक्ति भएका तल झर्न सक्छन्, तल गएका मान्छे चाहिँ राष्ट्रमाथि हुन सक्छन् र संसारमा धेरै ठाउँमा यसले राजनीतिक परिवर्तन गर्छ। अब राजनीति कस्तो हुन्छ भने यो घाँटी हेरेर हाड निल्ने भन्छ नि, तपाईँको इन्कम धेरै थियो, 2 लाख थियो महिनाको, त्यसअनुसार तपाईँले आफ्नो खर्चको व्यवस्थापन गर्नुभयो। तर कुनै कारणले रोग लाग्यो, काम गर्न सक्नु भएन, अरू कुनै कारणले तपाईँको इन्कम चाहिँ 10,000मा घट्यो। अब त्यो 2 लाखको खर्चको व्यवस्थापन तपाईँले गर्नु भएन भने अब तपाईँ चल्न सक्नुहुन्न। अब तपाईँको आफ्नो चाहिँ लाइफ, आफ्नो परिवार 10,000मा व्यवस्थापन गर्नुपर्छ। हिजो हाम्रो आर्थिक अवस्था राम्रो थियो, 844 संसद, 8वटा सरकार, धेरै ठुला संरचना बनायौँ हामीले। हिजो 2 लाख जस्तो आम्दानी थियो, अब त्यो आम्दानी घटेर 10,000मा झट्यो। अब कसरी आम्दानी घट्छ त भन्दा त्यो सरकारकै मान्छेले मानेका छन्। अब विदेशी रेमिटेन्स आउँदैन, रेमिटेन्स आएपछि विदेशी मुद्रा आउँदैनन्, पर्यटक आउँदैनन्, विदेशी मुद्रा भएन, विदेशी मुद्रा भएपछि सामान आयात गर्न सक्दैनन्, सामान आयात गर्न नसकेपछि भन्सार आउँदैन, भ्याट आउँदैन, बिक्री कर आउँदैन, आयकर आउँदैन, कुनै कामै हुँदैन।
सो अहिले पनि नेपालको संसदमा बजेट माथिको छलफल चलिरहेछ, जतिखेर हामी कुराकानी गरिरहेछौँ र अर्थमन्त्रीज्यूले त्यसका प्राथमिकताहरूबारे बोल्नुभयो।
हो छ,
अब रोजगारी बढाउने गरी आउँछ र कोरोनाको कहरले पारेको प्रभावहरू रोक्ने गरी अब हाम्रो बजेट आउँछ, कर बढ्दैन बरु दायरा बढ्छ लगायतका केही सूचकहरू उहाँले दिनुभएको छ।
हो अब हो अब एकछिनलाई हो होइन होइन। उहाँले पहिलो के भन्नुभयो भने कर बढ्छ भन्नुभयो, बढ्दैन भन्नु भएन। यो कोरोनाको नोक्सानी र तपाईँलाई राहत चाहिन्छ भने तपाईँले ट्याक्स तिर्नुपर्छ भन्नुभयो। अब ट्याक्स बढ्दैछ। अब उहाँको रोजगारी कसरी सिर्जना हुन्छ? उहाँ छुमन्तर त होइन, यहाँ उद्योग छैन, कल कारखाना छैन, हाम्रो कृषि उत्पादन भारतसँग प्रतिस्पर्धा गर्न सक्दैन। 40% तपाईँको कृषि उत्पादन खाद्यान्न हामीहरू विदेशबाट ल्याउँछौँ। यी गजाडीका गफ हुन्, एक दिन भनेर हुनेवाला छैन। अब यसको नियन्त्रण चाहिँ कसरी गर्नुपर्छ भने यो देश चलाउने हो भने अब यो फजुल खर्चका संरचना सब बन्द गर्नुपर्छ।
भन्नाले के के छ त्यसमा भन्नुपर्छ?
के के भनेपछि अब 10 जनाको मन्त्रीमण्डल, यो देशमा अहिले 100 जना मन्त्री छन्, त्यसलाई 10 जना झार्नु पर्यो।
100 जना भनेको होल र प्रदेश सहित जोडेर 100 जना भन्ने, प्रदेश सहित गरेर जम्मा 10 जनाको मन्त्रीमण्डल
प्रदेशसहितको 100 जना मन्त्री छन्। प्रदेश दुईटा प्रदेश त हटाइदिनुपर्छ, केही कामै छैन, प्रदेशको काम छैन। स्थानीय निकायलाई पनि तलब भत्ता बन्द गर्नुपर्छ, समाज सेवा गर्न हुन्ती हिजो सच्चा प्रवेश संरचना खारेज गर्ने, सङ्घीयतै खारेज गर्नुपर्छ।
भनेको प्रदेश संरचना नै खारेज गर्नुपर्छ, संघियता नै खारेज गर्नुपर्छ।
स्थानीय निकायलाई तलब भत्ता जाहिर खाने अड्डा छ नि, यो गराएर जनताको सेवा गर्ने अड्डामा ल्याउनुपर्छ। तलब भत्ता
तलब भत्ता त लिन नपाउने गरी के निर्णय पनि गरेको छ क्यारे सर्वोच्चले?
छैन छैन छैन, अहिले भट्टाभट आउँदैछ।
छैन त्यस्तो के भएको? ए आउँदैछ,
अहिले यो बागमती प्रदेश हेटौँडाले अस्ति यही कोरोनाकै बिचमा तलब भत्ता बढो, सर्वोच्चले तलब बढो, अब भत्ता दिए त्योभन्दा बढाए, हरेक ठाउँमा भत्ता बढाए, त्योभन्दा बढी आयो भन्नुहोस् न।
तलब रोकेपछि भत्ता बढायो।
अब त्यसपछि अर्को के गर्नुपर्छ भने अब यी मोगा गाडी जति जम्मै बेच्नुपर्छ। जस्तै अहिले गर्नु घटना, यही कोरोना आइरहेको छ, नेपालको रेल कताको थाहा छैन, के अरे यो जहाज, पानी जहाज अड्डा, त्यहाँ ललितपुरमा पानी जहाज अहिले प्रधानमन्त्री हो, 1.5 करोडको पानी जहाज किने अड्डा किन खडा गरेर छ भने चाहिँ खड्गावलीका कोही आफन्त अथवा आफ्नो पार्टीका गुटका मान्छे होलान्, त्यहाँ गाडी रोकिया छैन।
चल्दै रहेछ नि पानी जहाज अड्डा त, किनभने गाडी किन्ने निर्णय गर्यो भने कम्तीमा जिउँदै रहेछ त्यो अड्डा, चलायमान रहेछ भन्ने त बुझ्यौँ नि हामीले।
अब गाडी बन्द गर्नुपर्छ, फर्निचर बन्द गर्नुपर्छ किन्ने। अर्को के गर्नुपर्छ, 20 लाखभन्दा महँगाका गाडी टुँडी खेलमा लगेर बेच्नुपर्छ। राष्ट्रपति पनि 20 लाखभन्दा बढी महँगा गाडी चढ्ने हैसियत छैन हाम्रो देशको।
आर्थिक स्थिति चाहिँ यस्तो, $1100
भनेको राष्ट्रपतिले चढ्ने, प्रधानमन्त्रीले चढ्ने, मन्त्रीले चढ्ने अथवा निकायका मान्छेहरू जसले चढ्छन्।
मन्त्री चढ्ने सब 20 लाखका गाडी माथि बेच्ने, ती गाडी टुँडी खेलमा लगेर लिलाम गर्ने भएको घटना छ। पाकिस्तानमा इमरान खानले गरे। अहिले तपाईँको रुसबाट छुट्टिएर आएको यो फुटबलमा सेकेन्ड हुने एकजना महिला राष्ट्रपति भएको देश छ, क्युरेसिया जस्तो लाग्छ मलाई। त्यो देशले के गर्यो, महँगा गाडी जति सब बेच्यो। त्यो देशका शासकले हेलिकप्टर चढ्दा रहेछन्, महँगा प्लेन गर्दा त्यो पनि बेचे। उसले के निर्णय गरिन्, अब राज्यका मान्छे कुनै देशमा जाँदा पनि हामी इकोनोमिक क्लासमा हिँड्छौँ है, बिजनेस क्लासमा हिँड्दैनौँ। त्यो निर्णय गरे। अब हाम्रो देशलाई पनि त्यो जरुरी भयो। होइन भने अब तपाईँसित केही पनि छैन, अब विदेशबाट ल्याएर ऋण ल्याएर कसरी
होइन, सजिलोसँग भनिदिनु भयो त हिजो अर्थमन्त्रीज्यूले, भूकम्प पछाडि जसरी हामी सजिलैसँग उठ्यौँ यसपछि पनि सजिलैसँग उठ्नेछौँ।
हो? होइन भने भूकम्पको होइन, भूकम्पको कुरो अप्ठ्यारो, भूकम्प सजिलो थियो।
उहाँले त त्यति परसम्म त सोच्नु भएको छैन।
भूकम्पमा हामीसित स्रोत आइराखेको थियो विदेशबाट, विदेशी होइन विदेशी मुद्रा आएको थियो।
लगानी सँगसँगै दुनियाँ गएर डोनेट खनिरहेको थियो नेपालमा, अब त्यो अवस्था छैन।
अब त्यो छैन एकछिनमा भने दुईवटा स्रोत हाम्रा विदेशी मुद्राका, एउटा
आफू त महादेव कसले देला बर जस्तो अवस्थामा त सबै देश पुग्यो नि अब।
त्यही बुझेँ, एउटा हामीले सिधा रिमिटेन्स, अहिले चलेको रिमिटेन्सले विदेशी मुद्रा आयो, विदेशी मुद्रा भएपछि त्यही मुद्रा दिएर सामान आयात गर्नुभयो, घर बनाउन छड ल्याउनु पऱ्यो, सिमेन्टी ल्याउनु पऱ्यो, टाइल ल्याउनु पऱ्यो, जम्मै विदेशी मुद्राले आयो। अब खाद्यान्न पनि जम्मै विदेशमा गएकाले खाद्यान्न उत्पादन हुन छोड्यो, त्यही विदेशी मुद्राले खाद्यान्न किन्नुभयो। भारतबाट सामान किन्दा पनि अहिले डलर चाहिन्छ। अब विदेशी मुद्राको स्रोत दुईटा, पर्यटन र मैले भने वैदेशिक रोजगार, त्यो समाप्त भयो। अब कति विश्व ब्याङ्कले चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले ऋण दिन्छ नेपाललाई, नेपाल जस्तो त अरू धेरैवटा देश छन्, सक्दैन। अमेरिकाकै हालत खराब छ, अरू धेरै देशका हालत खराब छन्। अब के गर्छ भने त्यो ऋण पनि आउँदैन। अब ऋण नआउने सङ्केत केबाट देखिन्छ भने कम्युनिस्ट सरकार छ, अब विदेशी संस्थासँग विदेशी देशसँग गरेको सम्झौता पालना हुँदैन, सम्झौता गर्छन् पास गर्न सक्दैनन्। एमसिसीको देखिहाल्नुभयो घटनाक्रम। अब ती संस्थाले पनि पैसा दिँदैनन्। अब विदेशी ऋणकै कुरो गर्नुहुन्छ भने 46 सालमा प्रति नेपाली 6-7 हजार वैदेशिक ऋण थियो। यी नेताले टुँडी खेलमा यो पञ्चायतले अहिले प्रसुति गृहमा जन्मिँदै गरेका बच्चाको 7,000को वैदेशिक ऋणको थैलो बोक्छ, ऋणी बनाए भने अहिले त्यो ऋण 45,000 चान्चुन पुग्यो पर नेपाली। पञ्चायतले बनाएको 7,000को वैदेशिक ऋणको संरचना देख्न सक्नुहुन्छ तपाईँ। अहिले फेसबुकमा देखाएको छ, फलानु हस्पिटल कसले बनायो राजाले, फलानु सडक कसले बनायो राजाले, फलानु हस्पिटल कसले बनायो राजाले। एउटा हस्पिटल बनेछ देखाउनु हो। वीर हस्पिटल कसले बनायो, टिचिङ हस्पिटल कसले बनायो, टेकु हस्पिटल कसले बनायो, एउटा बनायो देखिएन। एउटा सडक बनाऊ भनेन, एउटा ठुलो बिजुलीको आयोजना बनाऊ भनेन। मेलम्ची आयोजना 30 वर्ष हुँदाखेरि पानी आउँदैन, दुनो गाई बनाए। एउटा व्यवस्था र नेताले एउटा खानेपानीको आयोजना 30 वर्ष ल्याउन सक्दैन भने त्यो व्यवस्था काम लाग्यो
अब तपाईँको कुरा त ठिकै हो, तर अलिक बढी पपुलिस्ट कुरा तपाईँले गरिरहनु भएको छ कि जस्तो लाग्छ।
होइन। यथार्थ, यथार्थ यही, यो यथार्थमा जानुपर्छ। अघि मैले भने नि, हिजो धनी भएका बेला हात्ती पाल्नु हो। म एउटा घटना सुनाउँछु।
यहाँ हेर्नुहोस् न, एउटा कुनै मन्त्री बन्यो भने कुन चाहिँ विभागमा सबैभन्दा गाडी राम्रो छ, ए डिजी त्यो लिएर आइदियो मलाई भनेर चढ्ने, यो त अहिलेको हाम्रो यथार्थ कुरा यो छ नि।
एउटा मैले हो त्यो त त्यो समाप्त पार्नु पर्यो। यहाँ त कस्तो हो भने देशका लागि नगर्ने आफ्ना लागि गर्ने। हेलिकप्टर चढ्न रहर लाग्यो भने अहिलेका जुन रक्षा मन्त्री त्यो सिमाना हेर्न चाहिँ गर्गा होइन, चाहिँ हेलिकप्टर चढ्न हिँड्ने रहर पुर्याउन
अहिले त रक्षा मन्त्री मात्र होइन, अहिले कोरोनाले कति कहाँ कहाँ प्रभाव पार्यो भनेर हाम्रा मुख्यमन्त्रीहरू धमाधम हेलिकप्टरमा त अनुगमन मात्रै देखाउनु भएको छ।
हो। यसैले डुबाउँदैछ, यसैले डुबाउँदैछ।
सिर्जन दाई गएर आउनुभयो, महेन्द्र बहादुर शाहीले त्यो रहर पुरा पनि गर्नुभयो अरे,
अनुगमन गर्न यो आवश्यक हो होइन। अनि अर्को छ स्रोत जुटाउनका लागि आर्थिक स्रोत। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने। त्यसरी सम्पत्ति छानबिन गर्दा हाम्रो अनुमान अनुसार 10 वर्षको बजेट आउँछ।
त्यसलाई राष्ट्रियकरण गर्ने, जफत गर्ने,
त्यो होइन फैसला गरेर भ्रष्टाचारमा ठहर गर्ने, राष्ट्रियकरण होइन।
ए त्यसलाई जफत गर्ने, ती मान्छेलाई लगेर भनेपछि जेल पनि अर्को बनाउनु पर्ने भयो, खतरै हुने भयो।
ती बन्छ भने बन्छ, टोडी खेल जेल बनाउने, ज्यान मारालाई बरु छोडिदिने, देश मारा हाल्ने। ज्यान मारा भने त एउटा मारेको हो नि, देश मारालाई त 3 करोड नेपालीलाई मार्यो नि। त्यहाँ छ ठुलो स्रोत आउने पैसा ठाउँ। यिनीहरूले मैले मात्रै भने नेकपाको घोषणापत्रमा लेखेको छ, हामीहरूलाई चुनावमा सरकार बनाउन दियो भने हामी सम्पूर्ण चाहिँ राजनीतिज्ञ र उच्च पदका मान्छे सके आउँछ हो, त्यो होला।
पैसा जति सबै स्विस ब्याङ्क के के ब्याङ्कमा गएर रहेछ नि त, कसरी खोज्ने अब त्यो भन्दैन नि।
अब गरौँ न, अब आउँछ नेपाली जनतालाई। अब त्यसैले हामीले के भने नागरिक आयो, नागरिक सरकार। अब यी दिल्ली सम्झौता गरेर आएका नेता हुँदैनन्। अब नेपाली जनताले यहीँबाट खोज्नुपर्छ।
यी त व्यापारी हुन्, द्वन्द्वका व्यापारी। द्वन्द्व गरौँ पनि हिजो जङ्गलमा पनि पैसा कमायो, सरकारमा आए पनि पैसा कमायो। एउटा मन्त्री 7वटा गाडी चढ्छ, त्यो देश चल्छ? त्यसैले मैले त के हो भने यही कोरोनाको कारणले नेपालमा तपाईँको आर्थिकले खल्तीले कति खल्तीमा पैसा छ, कुन होटेलमा के खाने भन्ने त्यही खल्तीले तय गरिहाल्छ नि। तपाईँसित अलिकति बढी पैसा छ, अलि राम्रो होटेलमा अलि महँगो चिज खान जानुहुन्छ। तपाईँ खल्तीमा 25 रुपियाँ मात्रै छ, एक कप चिया र एउटा समोसा खोज्नु पऱ्यो, खल्तीले तय गर्छ नि जम्मै कुरो। यो अहिलेको आर्थिक अवस्थाले जम्मै तय गर्छ। अब त्यो अघि मैले भने नि छानबिन पनि त्यसैले गराउँछ, यी गाडी लिलाम पनि त्यसैले गराउँछ, यो व्यवस्था पनि त्यसैले खान्छ। किनभने हामीसित केही पनि छैन। हिजो 16% औद्योगिक उत्पादन थियो 46 सालमा पञ्चायतकालमा, अहिले त्यो 4% झार्यौँ हामीहरूले। हिजो 5वटा धान चामल निर्यात कम्पनी थिए, हामी धान चामल निर्यात गर्थ्यौँ। त्यही नेपाल त्यही हो, जनसङ्ख्या त्यसभन्दा खासै धेरै बढेको देखिँदैन। के भयो अहिले? अहिले आयात गर्छौँ, भयो के त? केही पनि भएन। 40वटा उद्योग बेच्यौँ, कम्युनिस्टको शासन छ, 60% मान्छे कम्युनिस्टलाई भोट हाल्छ, तर कम्युनिस्टले गरी खाने उद्योग चाहिँ के हो भने बेचेर ती कम्युनिस्ट हामी कहाँ पठाउँछौँ? कतार र साउदी अरेबिया र मलेसिया पठाउँछौँ। त्यस्तो देश चल्छ। अब जुन 20-30 लाख मान्छे आउँछ नि अहिले, त्यसले हेर्नुहोस् यहाँ बोक्रै खाइदिन्छ। अहिले त सजिलो थियो, युवा जनशक्ति विदेश गएको थियो, केटाकेटी पढ स्कुलमा मात्रै थिए, बुढाबुढीलाई वृद्ध भत्ता दियो, राम राम भन्दै बस्थे। अब त एक्टिभ जनसङ्ख्या आउँदैछ विदेशबाट, जो बेरोजगार हुन्छ, संसार देखेको छ, कोरियाका कतिवटा राष्ट्रपति थुनामा गएको त्यसलाई थाहा छ। यहाँ पनि ती भ्रष्टाचारलाई बाहिर राख्न दिन्छ त्यसले, त्यसले थन्काइहाल्छ नि। त्यसैले यो जुन कोरोनाको जुन सङ्कट छ नि, कहिलेकाहीँ देशले सङ्कट बेहोरो भने त्यसले राम्रो पनि परिणाम ल्याउन सक्छ। यो सङ्कटले यति राम्रो परिणाम ल्याउँछ नि, तर मान्छेको हातमा पर्नुपर्छ। अहिलेसम्म 4-4 5 जना मान्छेलाई ठुलो मौका दियो यो राज्यले, तर जम्मैले मौका गुमाए। 47 सालमा गिरिजालाई पनि मौका दिएको थियो, तिनले पनि गुमाए। त्यसपछि राजा ज्ञानेन्द्रलाई पनि मौका दिएको एकजना, त्यतिखेर जम्मैले देवावली गरेका थिए, तर उनले पनि राम्रो चलाउन सकेनन्, गुमाए।
उनले पनि गुमाए,
त्यसपछि प्रचण्डलाई मौका दिएको थियो यो देशले, उनले पनि गुमाए।
उनले पनि गुमाए, उनले स्वीकारिरहेछन्।
त्यसको पछि मौका अहिले खड्ग प्रसाद ओलीलाई दियो, दुई तिहाईको सरकार, यस्तो राष्ट्रवादी सरकार, यति मान्छेको सपोर्ट थियो। अहिले हालत हेर्नुहोस् उनको, उनले पनि गुमाए। हरेकचोटि देशले मौका दियो, नागरिकले मौका दियो, तर त्यो मौका नेताले प्रयोग गर्न सकेनन्। त्यस्तै मौका यो कोरोनाले अब आउन सक्छ। त्यसैले म के भन्छु भने दुःख भयो होला, र संसारमा विकास भएका देश दुःखै पाएपछि मात्रै विकास भएका छन्। अब यो दुःख भयो भने सब ठेगानमा आउँछन्, भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, यी जनताको चाहिँ तपाईँको जुन बानी बिग्रिया त्यो पनि जान्छ, सचिवलाई पनि मोटरसाइकल दिए हुन्छ। अझ यो काठमाडौँ भन्नुहोस् न, यो काठमाडौँ त साइकल सिटी हो, ऊ चाहिँदैन यहाँ।
को को चढ्ने साइकलमा? प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीज्यू त बिरामी
होइन, सामान्य 10-20 लाखका गाडी दिने मन्त्री प्रधानमन्त्री, सचिवलाई लिएर तपाईँको ती कर्मचारीलाई मोटरसाइकल दिने, अझ तलकालाई साइकल दिए हुन्छ। यो म साइकल सिटी हो यो। तपाईँ थानकोटबाट बाटो फ्री भयो भने 20 मिनटमा तपाईँ सिंहदरबार आउनु सक्नुहुन्छ। भक्तपुरबाट साइकल चढ्नुहोस्, यो गाडी चलाउने ठाउँै होइन यो, कहाँ ठुलो ठाउँ छ र यो। त्यसैले के हो भने साइकलबाट संसद सदस्यलाई मोटरसाइकल दियो हुन्छ। यी कुन कुन हैसियतका मान्छे हुन् र? यी गाडी छोड्या भोलिपल्ट नै यी बसमा चढ्न सक्ने हिँड्नु हुने मान्छे अहिले पद हुँदा चाहिँ किन यिनीहरूलाई ठुल्ठुला गाडी र यिनीहरूलाई 80 जना छ भने पुष्पकमललाई अहिले 80 जनाको सेक्युरिटी गार्ड छ, किन दिने? यिनीहरूले देश र जनताका लागि बोधल ल्याएको भने त जनताले माला माला लाउँछ सडक सडकमा, किन 80 जना सुरक्षा चाहियो? यिनको देशको द्रोह गरेका छ, जनताको द्रोह गरेका छ, अनि यिनीहरूलाई डर छ कुनै पनि ठाउँमा हामीलाई मान्छेले मारिदिन्छ। त्यो कारणले यिनीहरू सेक्युरिटीमा बस्छन्। पद सकिएपछि पनि सेक्युरिटी दिनुपर्ने यिनीहरूलाई। ल कुनै प्रधान न्यायाधीशले राम्रो न्याय गरेका छ, त्यसलाई कसले हिर्काउँछ? त्यसलाई त माला लगाइदिन्छ। तर त्यस्ता न्यायाधीश प्रधान न्यायाधीशलाई अहिले सेनाको सेक्युरिटीमा राखेको छ। त्यसको अर्थ के हो? आफ्नो टोटल अवधिभरि भ्रष्टाचार मात्रै गरे, अनि भ्रष्टाचारबाट अन्याय हुने मान्छेले कुट्छ भन्ने थाहा छ, अनि कुट्छ भन्ने थाहा भएपछि के गर्नु पऱ्यो भने सुरक्षामा बस्नु पऱ्यो, गाडी पनि सरकारी दिनु पऱ्यो, यहाँ त भएका पदाधिकारी होइन, पूर्व पदाधिकारीलाई सुरक्षा छ, गाडी छ बाबुरामा।
त्यो सबै खोसिनुपर्छ। अब पूर्व पदाधिकारीलाई जे जति सेवा सुविधाहरू दिएको छ त्यो कम्प्लिटली खोसिनुपर्छ।
हजुर, त्यो जम्मै खोसिनुपर्छ, जम्मै खोसिनुपर्छ। यो छ नि, यो जम्मै 3 महिना गृहमन्त्री भयो भने अच्छा, यो त अच्छा वीरता पो आएको छ, अगाडि गाडी पछाडि गाडी, सरकारका सुविधा, यस्तो देश हुन चल्छ।
एकचोटि गृहमन्त्री भयो भने जिन्दगीभर पछुवा गाडी
अमेरिकामा भन्नु त राष्ट्रपति ओबामा राष्ट्रपति सकियो, जागिर खान थाले, कहाँ सेक्युरिटी छ, तलब छ, छैन। जबसम्म तपाईँ हामीहरूलाई हाम्रो समस्या कस्तो भयो भने यो देशको यो अवस्था हुनुको पछाडि थर्ड क्लास मास्टर पनि खान नपाउने मान्छे चाहिँ अनि राजनीतिमा जान्छ। मास्टर पनि पास हुन नसक्ने, निजामतीमा पनि पास हुन नसक्ने, डाक्टर इन्जिनियरको त कुरै गरौँ चलो, काहीँ जागिर नपाउने मान्छे अनि नेता, अनि मान्छे मार्न थाल्छ, बम पड्काउन थाल्छ, त्यो प्रधानमन्त्री हुन्छ। त्यो फोर्थ क्लास थर्ड क्लास मान्छेले सलाको देश योभन्दा राम्रो हुन्छ। अरू संसारमा हेर्नुहोस् त, व्यावसायिक तपाईँको राजनीतिको काहीँ पनि छैन। व्यवसाय गर्छ आफ्नो, त्यसबाट राजनीतिमा जान्छ, राजनीति सक्छ व्यवसायमा आउँछ। नेपालमा त राजनीति व्यवसाय पेसा भयो।
पेसा भयो,
जुन देशमा पेसा राजनीति हुन्छ भ्रष्टाचार बाहेक के हुन्छ भन्नुहोस् त? पेसामा त पैसा कमाउनु पऱ्यो नि। तपाईँले त राजनीतिले त पेसा मान्नुभयो, त्यही जीवनभर अर्को कला छैन एकजना भन्नुहोस् न माधव नेपाल उदाहरणलाई, यिनले 5 पैसा कमाउने कला यिनीसित के छ?
त्यही लेभलको जीवन बिताउनु पर्यो, खर्च हुन्छ कार्यकर्ताले मान्छ।
कि राष्ट्रको ढिकुटी लुट्नु पऱ्यो, कि जनताबाट चोर ठग्नु पऱ्यो, कि माग्नु पऱ्यो? कला त छैन। यिनी रिटायर भएपछि के खान्छन्? छैनन्।
अनि धेरै नेताले श्रीमती सेटलमेन्ट गरेका छन् कसो
अनि जम्मै श्रीमती, अनि जम्मै के भने दाइजो दाइजो आउने, अनि कमाएर राख्ने, अनि त्यहाँबाट जुन जुन ठाउँका चाहिँ तपाईँको विकासका संरचना जुन स्वीकृति छ नि त्यसबाट सेयर खाने, यो जम्मै एक दिन छानबिन हुन्छ, एक एक छानबिन हुन्छ। यी केबल कारमा
भनेको अब नेता लगायत जो राजकीय पदमा बसेका छन् तिनीहरूको सेवा सुविधामा भारी कटौती गर्नु पर्यो, 20 लाखभन्दा बढी बढीका गाडी सबै निलाम बिक्री गर्नु पर्यो।
भारी कटौती गर्नु पर्यो, एकचोटि छानबिन हुनु पर्यो, लिलाम बिक्री गर्नु पर्यो, छानबिन पनि गर्नु पर्यो। पञ्चायत कालदेखि भन्दैछु म, पञ्चायत कालदेखि भ्रष्टाचार पञ्चायतमा पनि थियो, अहिलेसम्मका राजनीति नयाँ कानुन आएर होइन, यही कानुन
जस्तो अहिले सरकारी कर्मचारीले पनि खाइपाई आएको सेवा सुविधा कटौती गर्नु पर्यो, यही त पुगेन भनेर रुवावासी गरिरहेछ, त्यसैमा भ्रष्टाचार भइरहेछ भनिरहेछ।
गर्नुपर्छ। ठिक छ, जानु व्यापार गर्न जाऊ, पुगेन भने छोड राजीनामा देऊ जाऊ, कसले जबरजस्ती राखेको छ तिनीहरूलाई काम गर्ने? राजीनामा दिने, अर्को व्यवसाय गर्ने। अब हेर्नुहोस् न, तपाईँलाई केही समय अगाडि रुसको फलाना महिनाको चाहिँ तलब दिन सकिनँ, आधी मात्रै तलब दिएँ, यो महिना तलब अर्को महिना दिउँला भनेर पनि राज्य चलाएको छ। अब त्यो अवस्था नेपालको आउँदैछ। यति खराब हालत हुन्छ नि, हेर्नु पत्याएकै छैन यी तपाईँको यो सरकारवाला मान्छेले। अब ट्याक्स मात्रै बढाउनुहोस् न, अनि जनता खुकुरी लिएर निस्किन्छ सडकमा, काम गर्न नदिने, सडकमा निस्किन नदिने, कुनै हिमको व्यवसाय छैन, अनि त्यसको टाउकोमा ट्याक्स। यसले मात्रै होइन, गाउँले पनि लाउँछ, प्रदेशले पनि लाउँछ। अनि के घर जग्गा बेचेर ट्याक्स तिर्ने? अनि मान्छे के गर्छ? सडकमा निस्किन्छ, अनि ठेगान लगाइहाल्छ नि मान्छेले। त्यसैले यो आर्थिक कारणले, सबभन्दा ठुलो कारणै आर्थिक कारण हो परिवर्तन हुने। आर्थिक यति ठुलो सङ्कट आउँदैछ नि, कल्पनै गर्नुहुन्न, त्यति ठुलो सङ्कट छ। अब पहिले 20, 15, 20 लाख यहाँ आउँछन्, खाना दिनु पऱ्यो, रोजगार दिनु पऱ्यो, गफले हुन्छ र बजेट भाजनले रोजगार आउने भए अरू केही पर्दैन। 20 वर्ष अगाडिको एक सालको बजेट कार्यक्रम मात्रै पास गरिदिए हुन्छ, काम गरिदिए हुन्छ। हरेक साल बजेट भन्नै पर्दैन। भएका छन्।
कति तलब बढ्यो भनेर मान्छे ठ्याक्क कुरेर बसेका हुन्छन्, जेठ महिनाले बढाएन भने पर्सेन्टमा बढायो कि केमा बढायो के बढायो भनिरहेछन्।
अब के तलब होइन, हेर्दै हेर्दै जानु न कति के बढ्छ। अहिले ट्याक्स बढाउने होइन, यो अप्पर हाउसको काम छैन, खारिज गरिदिने यसलाई के काम?
राष्ट्रिय सभा
राष्ट्रिय के काम, के गर्छ यसले? गाडीको सुविधा, भत्ता।
संसद सङ्ख्या पनि घटाउनु पर्ला नि त, मन्त्री परिषदको त कुरा गरियो।
अघि मैले भने 100 जना भनिसकेँ मैले, टोटल 100 जना संसद सदस्य देशभरिलाई।
ए
हेर्नुहोस् त जनसङ्ख्या भारतमा 130 अरब करोड जनसङ्ख्या छ, कति 574, हाम्रो 2 करोड 70 लाख चाहन्छन्, 3 करोड छ यो भारतलाई, भारतका नागरिक समेत जोड्दाखेरि कति छ जन चाहिँ संसद सदस्य? 844। सुदूरपश्चिमाञ्चलमा जति मन्त्री छन् त्योभन्दा कम रहेछ भेन्टिलेटर, जति सभासद छन् त्योभन्दा कम छ तपाईँ हस्पिटलको बेड। के को प्राथमिकता? जति गाडी छन् नि त्यसमा त्यो प्रदेशमा त्यति डाक्टर छैनन्। डाक्टर बनाउने कि गाडी बनाउने? गाडी सब रमाइलो गाडी चढ्ने, महँगा चढ्ने। राष्ट्रपतिलाई त्यत्रै महँगो हेलिकप्टर चाहियो, उनलाई घरले पुगेन, पुलिसको चाहिँ तालिम केन्द्र पनि चाहियो, यी त अर्का सामन्त। त्यसैले म के भन्दैछु भने यो कोरोनाले नेपाललाई सबको ठेगानमा पुर्याइदिन्छ।
बडा छ,
अब सब बढाएर छ, सबहरूले खल्तीले, अघि मैले भने नि तपाईँ खल्तीले चाहिँ कहाँ जाने निर्णय गरिहाल्छ नि, भोके पेटले गर्छ, त्यसले निर्णय गर्छ, त्यसैले त यसको फैसला उसैले गरिहाल्छ।
जे गर्छ भोको पेटले गर्छ, भोको पेटले गर्छ। हात कसरी चलाउने भन्ने भोको पेटले चलाउँछ। हातले पुग्छ कि खुट्टा पनि चाहिन्छ भन्ने कुरा भोको पेटले गर्छ।
हो अब गर्छ। त्यसैले के हो भने यो मौकैमा सत्ताधारीले यो कुरो बुझे, सुधार गर्न खोजे। यी बेरोजगार यी चाहिँ मलेसिया र कतार जान नसक्नेलाई हामीहरूले संसदमा राखेका छौँ। सक्ने त मलेसिया र कतार गए, नसक्ने जति समानुपातिक र के का पातिक भनेर ल्याएर सब संसदमा के काम यिनीहरूको? संविधान बनाए यस्तो, अब भन्न थाले काम लागेन। अब त प्रत्यक्ष राष्ट्रपति एक एकवटा के जाल बनाएर जनतालाई झुक्याउने। 5 वर्ष अगाडि बनाएको संविधान तिमीले बनाएको काम लाग्दैन भने तिमी मान्छे चाहिँ कसरी काम लाग्ने? अमेरिकामा 200 वर्षको संविधान चलाएको छ, 200 वर्षको कल्पना गरेछ नि। भारतमा 60 वर्षको संविधान चलिरहेको छ, हाम्रो देशमा 5-6 वटा संविधान फेरि। यो पनि अब फेरि भन्दैछन् बाबुहरूमा अर्को चाहिँ बिग्रेको रेडियो कराउँदैछ।
बहुराष्ट्रिय राज्यका कुरा फेरि यहाँ
अब राष्ट्रिय राज्य जाति चाहियो उसलाई, फेरि झगडा चाहियो,
शान्त देख्न नहुने उहाँको विद्रोही चेत, यसलाई क्रम ढङ्गता भन्नुहुन्छ उहाँले।
विद्रोही चेत भनेपछि आठवटा पार्टी फेरेछन्, एउटा नीति चाहिँ फेरेको छैन नेपाल टुक्र्याउने नीति। 15-20 हजार मान्छे मारे माओवादीमा बसेर, अरबौँ डलरका विकासका संरचना ध्वस्त पारे। अहिले आएर मधेसका नेता पुगेर जातीय राज्य चाहियो यिनलाई। यस्ता मान्छे जबसम्म यो देशमा जेलमा जाँदैनन्, यो नेपालीको दुर्दिन। यी त जेलमा बस्ने मान्छे हुन्, मानवाधिकार हननमा संसारमा यस्ता मान्छे जेलमा बसेका छन्। एक दिन आउँछ यो बेला। मैले अघि भने कोरियाका 3टा राष्ट्रपति छन् भन्छन्, यहाँ नजाने जेल।
यो जुन बजेटको संरचना छ नि, अब 60-40 भनेको तपाईँले त फेरि 80-85 20 अर्ब गरिरहनु भएको छ।
अहिले त 85-15 छ।
यसलाई कतिमा ल्याउने, कसरी यसलाई सन्तुलित गर्ने, के गर्ने त?
त्यो त जुन देश तपाईँ भन्नुहोस् न एकछिनलाई, तपाईँ आफ्नै परिवार भन्नुहोस्, जति कमाउनुहुन्छ त्यसको आधी चाहिँ बचत गरेर आधीमा खर्च भन्नु खोज्नुभयो, तपाईँको बचत हुन्छ। घर बनाउनु होला, जग्गा किन्नु होला। तपाईँको 100 रुपियाँ आम्दानी छ, 85 रुपियाँ त खर्च गरिहाल्नुभयो, 15 रुपियाँ रह्यो। त्यो 15 रुपियाँले कति घर जोडिन्छ कि जग्गा जोडिन्छ? सिधा छ नि कुरो। जुन देशमा विकास खर्च कम, सामान्य खर्च बढी हुन्छ, त्यो देशमा विकास हुँदैन। विकास भनेको के? सिमेन्ट र बालुवा मोल्नु पर्यो, त्यसलाई लगेर एक ठाउँ राख्नु पर्यो। सडक भन्नुहोस्, पुल भन्नुहोस्, घर भन्नुहोस्, जम्मै त्यही हो नि। सिमेन्ट र बालुवा मोलेर राख्नु पर्यो। त्यो 15 रुपियाँले सिमेन्ट र बालुवा कति मोलिन्छ? त्यसमा कति भ्रष्टाचार गर्ने? त्यो 15 रुपियाँ पनि खर्च हुँदैन। खर्च नभएको होइन, त्यो बचाएर राखेको। किनभने सामान्य खर्च चल्नु पर्यो। राष्ट्रपति त हेलिकप्टर त किन्नै पर्यो, प्रधानमन्त्रीलाई त गाडी त किन्नै पर्यो, राजतन्त्र गयो। ए राजाले चढेको यत्रो म गाडी म चढ्दिनँ, म सामान्य गाडी चढ्छु भन्ने कसैको हिम्मत रहेछ भने कसैले? ए यो पञ्चायतको हो, पञ्चले चढेको गाडी मगा गाडी चढ्दिनँ म त जनताको प्रतिनिधि, म त सस्तो गाडी चढ्छु भन्ने कोही त्योभन्दा म चढ्नु पऱ्यो। यी त अरू सामन्त, ठुला सामन्त रहेछन्, महासामन्त भन्नुहोस् न। त्यसैले यिनीहरूबाट यो देश अघि चाहिँ के हो भने गाडी पनि खराब, ड्राइभर पनि खराब। जतिसुकै राम्रो गाडी ल्याउनुहोस्, ड्राइभर खराब भयो भने भड्कारामा हालिहाल्छ, गयो भड्कारामा देश। जस्तो सुकै चाहिँ तपाईँको चाहिँ राम्रो ड्राइभर ल्याउनुहोस्, तर गाडी चल्दैन भने त्यो मान्छे गन्तव्यमा पुगेन। गाडी कस्तो छ? खतरा, हिँड्दै हिँड्दैन, अगाडि हिँड भने पछाडि हिँड्छ। म एउटा घटना सुनाउँछु तपाईँलाई। एउटा देशमा केही आविष्कार भएन छ, संसार त रकेट बनाइसके, अनि त्यो सरकारले पनि निर्णय गरेछ गाडी बनाउने। अनि गाडी बनाउनु त पाटपूर्जा चाहियो, बनाउने छैन। अनि अलिकति पाटपूर्जा एउटाबाट ल्याए, अलिकति उताबाट ल्याए, अलिकति उताबाट ल्याए, अनि जोडजाड गरे, गाडी त बनाऊ। अनि स्टार्ट गरेर गियर लगाएको त अगाडि हिँड्दैन अरे, पछाडि मात्रै हिँड्छ। यो अहिलेको संविधान भनेको ठ्याक्कै यही हो। 10 ठाउँबाट ल्याए, न संसदीय प्रणाली न राष्ट्रपतीय प्रणाली, अलिकति चिनको छ, अलिकति भारतको छ, अलिकति अमेरिकाको छ, त्यस्तो खालको जोडजाडका पाटका चिज छन्। प्रयोग हेर्दाखेरि चाबी लायो खालि भ्रष्टाचारतिर मात्रै जान्छ, वाइट बढी खान्छ, बालुवाटार खान्छ, 4G खान्छ, के खान यसले? त्यसैले यो के हो भने 10 ठाउँबाट पाट ल्याएका घडी यो समय सापेक्ष माटो सुहाउँदो हुनुपर्छ भन्छ नि, यो माटो सुहाउँदो भएन। प्रधानमन्त्रीभन्दा संसद सदस्य दर्जा, संसदीय प्रणालीमा त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ नि, अनि प्रधानमन्त्रीको अनुशासनमा हिँड्छ संसद सदस्य। अहिले के तेरो समर्थन गरिदिनु त के गर्छ भन्छ, त्यो संसदले प्रधानमन्त्री निकालिदिन्छ। अहिले झगडा त्यही हो, खानकी झगडा। नेकपाभित्र दुई दल छ, एउटा खान पाउने दल, एउटा खान नपाउने दल। खान पाउने दललाई खान नपाउने दलले निकाल्न खोज्दैछ।
खान नपाउनेले मलाई पनि चाहियो भन्छ, खान पाउनेले म मात्र खान्छु भन्छ।
हो, झगडा त त्यति हो।
यो समस्या
47 सालको संविधान संसद विघटन र विश्वास अविश्वासले गयो। यो संविधान यिनै पार्टीको झगडाले जान्छ र यो कोरोनाले बिदा हुँदैछ र यसको परिणाम चाँडै आउँछ, फेरि धेरै पर्खिनु पर्दैन। खल्तीले जम्मै तय गरिहाल्छ नि। अहिले काल्पनिक बजेट ल्याउँदैछ नि, यो अहिले आउँछ बजेट त मुखले भन्न त जे पनि पाइयो नि। उही माओवादीको 40 बुँदे जस्तै हो यो। के के गरिदिन्छु भनेको थियो नि, गरौँ के त, त्यहाँ नलेखेको कुरो चाहिँ गरौँ, भ्रष्टाचार चाहिँ गरौँ। त्यसैले यो जम्मै ठेगान चाहिँ कोरोनाले नै गर्छ।
हुन्छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो र यो सायद धेरै महत्त्वपूर्ण संवाद पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।